यो the Mirik post हो र म हुँ प्रवेश हाङखिम र अहिले हामी ठिक्क मिरिकस्थित आले खेल मैदानको यो परिसरमा छौँ र आज 9 सेप्टेम्बर भागो प्रोमोले आफ्नो चौथो स्थापना दिवस मिरिकको यो खेल आले मैदान खेलमा लगभग मनाइसकेको छ र केही सांस्कृतिक कार्यक्रमहरू चलिरहेको छ र यो स्थापना दिवसको सबैभन्दा मेन इभेन्ट रहेको थियो भागो प्रोमोका अध्यक्ष अनित थापाको सम्भाषण र त्यही सम्भाषण लगभग सकिसकेको छ। आफ्नो समर्थकहरूको निम्ति, जिटिए वासीको निम्ति उनले 35 मिनटभन्दा लामो सम्भाषण राखे र त्यो 35 मिनटभित्र के कस्ता कुराहरू उनको मुखरबिन्दबाट निस्किए, उनको एजेन्डामा, दीर्घकालिक एजेन्डामा के के कुराहरू छ त्यो च्याउने सानो आँखी झ्याल हामीले यहाँ यो भिडियो मार्फत निर्माण गर्ने प्रयास गरिरहेका छौँ। र विशेष गरी अनित थापाको 35 मिनटभन्दा लामो सम्भाषणलाई हामीले बुदागत रूपमा हेर्नको निम्ति, बुदागत रूपमा हेऱ्यौँ भने विशेष गरी तीनवटा मुद्दा हामीले आजको उनको सम्भाषणमा पाएका छौँ र तीमध्ये एउटा मुद्दा रहेको छ सीमाङ्कनको कुरा। जति पनि हाल जिटिए क्षेत्रमा केवल तीनवटा एमएलए कन्स्टिट्युएन्सी रहेको छ र यसलाई 2026 को जुन डिलिमिटेसन छ त्यो डिलिमिटेसनभन्दा अगावै तीनवटाबाट बढाएर नौवटा बनाइनु पर्ने माथि अनित थापाको विशेष जोड रहेको थियो र यसको टेक्निकल हिसाबमा उनको सम्भाषण, उनले दिएको तथ्य कतिसम्म सत्य अथवा कतिसम्म सम्भावना त्यो त कुरामा रहेको छ, त्यो त विशेषज्ञ जति पनि यो चिजलाई लिएर हेर्ने विज्ञहरूबाट थाहा होला। तर उनले जुन सीमाङ्कनको कुरा गरे त्यसलाई लिएर तीनवटाबाट नौवटा एमएलए कन्स्टिट्युएन्सी बनाइनुपर्छ भन्ने उनले आफ्नो सम्भाषणमा राखे। र यसको साथै अर्को महत्त्वपूर्ण मुद्दा के रहेको छ भने जनजातिको मुद्दा, जुन प्रकारको जनजातिको कुराहरू, जनजातिको विषयहरू लगभग पहाडमा उठिरहेको छ। जति पनि छोडिएका गोर्खा उपजातिहरू छ ती उपजातिहरूलाई पनि जनजातिको दर्जा दिनुपर्छ भन्ने मागहरू लगातार पहाडबाट नउठेको होइन, उठिरहेको हो र सिक्किमबाट पनि उठिरहेको छ। यस्तोमा अब भागो प्रोमोले आफ्नो एजेन्डा, आफ्नो मुद्दामा जनजाति पनि सामेल गर्ने भएको छ, जनजातिमाथि भागो प्रोमोले काम गर्ने भएको छ। र यसका साथै अर्को महत्त्वपूर्ण मुद्दा रहेको छ मेरो जमिन मेरो नाम भनेर आज शङ्खा घोषणा गरेका छन् अनित थापाले। आफ्नो पोजिसनमा भएको जति पनि ल्यान्ड छ त्यो ल्यान्ड राइट्स चाहिँ हरेक मानिसले, हरेक पहाड तराई डुवर्सका मानिसले पाउनेछन्। विशेष गरी चिया कमानका खटिखाने मजदुरहरूले आफ्नै नाममा जमिन, उनको नाममा जमिन दर्ता हुने कुरामा भागो प्रोमोले काम गर्ने पनि अनित थापाले बताएका छन्। र यो तीनवटा हामीले मुद्दाहरू हामीले संक्षिप्त रूपमा यहाँहरू समक्ष राख्यौँ। तर यसका साथै अनित थापाले अर्को महत्त्वपूर्ण घोषणा के गरे भने गोर्खा किपटको कुरा गरे उनले। र गोर्खा किपट के हो त्यसको सम्पूर्ण रूपमा बखान नगरे तापनि उनले गोर्खा किपटसम्म पुग्नको निम्ति भागो प्रोमो मात्र आजको दिनमा यस्तो दल हो जसले चाहिँ गोर्खालाई किपटसम्म पुर्याउँछ भन्ने कुराको मनसाय पनि उनको वक्तव्यबाट हामीले बुझ्न सक्यौँ। र विशेष गरी गोर्खा किपट के गोर्खाल्यान्ड नै हो भन्ने कुरामा अझै पनि शङ्का उपशङ्काहरू होला, तर कमसेकम उनले गोर्खा किपटसम्म पुग्नको निम्ति हामी पाइला दर पाइला, सिँढी दर सिँढी काम गरिरहेका छौँ भनेर नै उनले आफ्नो 35 मिनटभन्दा लामो वक्तव्यको अन्त गरेका छन्।